आमा त पल पल रोइराख्नु भएको छ यी नानीहरूले छोडेर जानै पर्यो भनेर, होइन आमा? तपाईँ पल पल अस्तिदेखि तपाईँ चाहिँ एकोहोरी भइराख्नु भएको छ, किनकि यी नानी बाबुहरूको यादले होला होइन। यो अहिले पनि हेर्नुहोस्, पक्कै पनि तस्बिर आफै बोल्छ, म भन्ने गर्थेँ नि दर्शकवृन्द। हेर्नुहोस् अहिले पनि उहाँको आँखाबाट मन रोइरहेको छ, हृदय रोइरहेको छ। हृदयको आँसु कसैले पनि देख्दैन। मान्छेले देख्छ कि बाहिरबाट रोएको आँसु देख्छ, तर हृदयमा रोएको आँसु कसैले पनि देख्दैन। हेर्नुहोस् आमा भक्कानिँदै हुनुहुन्छ, रुँदै हुनुहुन्छ, तर आमा नरुनु होला तपाईँ होइन। यी तपाईँको छोराहरूले कहिले पनि बिर्सिने छैन होइन। पढे लेखे भएर पनि, पढे लेखैको लागि अब उहाँको भविष्यको लागि अब अलिकति टाढिन्छ होला, र पनि तपाईँलाई कहिले पनि बिर्सिने छैन। यो गुण भनेको बिर्सेर नबिर्सिने गुण हो। यो गुण भनेको तपाईँले गर्नुभएको। तपाईँ यति ठुलो महान आमा हुनुहुन्छ कि तपाईँले यस्ता नानीहरूलाई चाहिँ यसरी चाहिँ राम्रै स्कुलमा पढाएर लेखाएर यस्तोसम्म बनाउनु भयो। हेर्नुहोस् त कति राम्रो छन् नानीहरू, हो कि होइन भन्नु त?
हजुर।
खालि रुनुहुन्छ है तपाईँ बिचरा। हेर्नुहोस् यस्तो, हेर्नु यहाँ हेर्नु त कस्तो होला, कस्तो चाहिँ म भन्न गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय। हेर्नुहोस् नाता र परिचय, तर कस्तो नाता कस्तो परिचय आफै बुझ्नु होला। हेर्नुहोस् जन्म दिने कोही भने कर्म दिने कोही। हेर्नुहोस् जिन्दगीमा उहाँहरूको जिन्दगीमा यस्तो चाहिँ सत्य घटना घटिसकेपछि हेर्नुहोस् कसको मन रुँदैन र। यति बेला देश विदेशमा रहनुहुने सम्पूर्णको मन रोइरहेको छ, भिडियो हेरेर धरधरी रोइराख्नु भएको छ। यो रुँदाखेरि कसको आँसु झर्दैन र? हेर्नुहोस् हामी त यहाँ लाइफमा छौँ, उहाँहरू एउटा भिडियो हेरेर नै चाहिँ रुनुहुन्छ भने हामी त लाइफ देखिरहेको छौँ, हामीले हाम्रै नजरको अगाडि छ, हामी के रुँदैनौँ र? पक्कै पनि हृदय रोइरहेको छ, आँखाबाट आँसु नझरे पनि हृदयबाट भक्कानिएर आइरहेको छ, हाम्रो आँसु हृदयबाट खसिरहेको छ, हो कि न भन्नु त? निस्किनु।
निस्किनु ल, आउनु आउनु।
देश विदेशबाट चाहिँ खुसी छाएको छ आज यी बाबुहरूको जिन्दगीमा। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हेर्नुहोस् सबै तपाईँहरूले भन्नुभएको वचन पुरा गरेको छौँ हामीले।
यो सबै निस्कोस् क्या।
हेर्नुहोस् यहाँनिर उहाँहरूलाई तपाईँहरूले चाहिँ पठाइदिनु भएको, तपाईँहरूले दिनुभएको सहयोगले आज उहाँहरूलाई हामीले सपिङ गराएका छौँ। र उहाँहरूलाई हेर्नुहोस् सबैजना यी कर्म दिने दिदीलाई पनि हामीले सपिङ गराएको छौँ भने, कर्म दिने आमालाई पनि सपिङ गराएको छौँ भने, यी दुईजना दाजुभाइहरूलाई पनि सपिङ गराएका छौँ। र तपाईँहरूले सपिङ गराइदिनु है भनिसकेपछि तपाईँहरूको वचन हामीले चाहिँ काटेको छैनौँ। तपाईँहरूकै सहयोगले आज यी दुईजना नानीहरूको जिन्दगीमा कति आकाश उज्यालो भएको छ।
हामीलाई चाहिँ यहाँनिर भाइहरूको लागि सपिङ गरिदिनु भनेर चाहिँ हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ लमजुङको, उहाँ चाहिँ हाल अहिले हङकङमै हुनुहुन्छ। अनि त्यसपछि धेरैजना अरू धेरैको नामहरू गर्न बाँकी नै छ, मैले यो भिडियोमा भन्छु तपाईँहरूमाझ। र अहिले चाहिँ जम्मा यहाँनिर युएनसीमा हामीले सपिङ गर्दाखेरि टोटल बिल चाहिँ 83,000, कहाँनिर हो,
83,000 यहाँ हो, यहाँ म भन्छु यहाँ छ, यहाँ छ 83,000।
कता? ए लास्टमा रहेछ होइन, ओके। यहाँ 83,000को चाहिँ सपिङ भएछ। अनि यसमा उहाँहरूले 20% डिस्काउन्ट गर्नुभएछ। 20% डिस्काउन्ट गर्दा चाहिँ 67,000 भनेको चाहिँ 67,010 रुपियाँ चाहिँ को सपिङ भएछ। अब भाइहरू उहाँहरूको आफ्नो जन्मघर देखेको छैन, पहिलोचोटि जाँदै हुनुहुन्छ र धेरैले सहयोग गरेको खण्डमा चाहिँ भाइहरूले आज आफ्नो घर जानलाई सफल भइसकेको जस्तै हो। र धेरैभन्दा धेरै धन्यवाद छ सम्पूर्ण सहयोगी मनलाई।
अनि बाहिर पनि लगभग 15,000को जति भयो सपिङ बाहिर।
यहाँ बाहिर के के पो किन्यो? स्मार्ट वाच किन्यो होइन, अरू के के पो खै भाइ? यो घडी किन्यो, स्पोर्ट वाच, अरू स्मार्ट वाच, चस्मा पनि किन्यो नि, चस्मा किन्यो,
घडी किन्यो, घडी किन्यो, चस्मा किन्यो, 10-15 हजारको चाहिँ बाहिर नै सपिङ भयो।
त्यति भएन ल, ठिकै छ। र यो पैसा चाहिँ म बिल गर्दैछु, त्योभन्दा पहिला यसो सामान चाहिँ दिनु होला। अब भाइहरूको आफ्नो आफ्नो लिनु है, बहिनीको लिनु।
यो बहिनीको सामान, यो यहाँ दाजुहरूलाई तपाईँको दिने हो।
कान्छा अलि यता आउनु त, भाइको कुन चाहिँ हो?
यहाँ भाइको सामानहरू छ, यहाँ छ भाइको, यो सुटकेस पनि भाइकै हो।
ए हो, ए ल ल, सुटकेस आयो, ल त्यो भाइको भयो।
यहाँ मैले तल राख्दैछु यो चाहिँ भाइहरू, दुईवटा भाइको
ल यो यहाँ राखौँ। अर्को समीरको,
समीरको
यो समीरको, यो
ल
यो सुटकेस पनि भाइ।
समीरको है।
ल, युएनसीलाई धेरैभन्दा धेरै धन्यवाद, डिस्काउन्ट पनि दिनुभयो होइन।
ल
धन्यवाद, हाम्रोमा आइदिनु भयो होइन, यत्रो सामान लिइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर,
भाइहरूको भविष्यको उज्जवल भविष्यको कामना गर्दछु म पनि।
यो भाइहरूको भिडियो हेर्नु भएको थियो?
र यो बाहिरबाट सहयोग गर्ने दिदीबहिनीहरूलाई पनि एकदमै हृदयबाट नै आभारी व्यक्त गर्दछु म।
एकदमै साँचो कहानी कि यो भाइहरूको कस्तो भने नि, अब थोरै सर्टकटमै भनिहालेँ होइन, धेरैले त थाहा छ होला यो भिडियो हेरेर होइन। यो भाइहरूको कहानी चाहिँ के भने अब बुवा विदेश जानुभयो, अब बुवा मम्मीको केही भयो होला, अनि त्यसपछि चाहिँ के भइथ्यो भने मम्मीले नानीहरू यता लिएर आउनुभयो सानै उमेरमा, अनि यता यतै हराउनु भयो, मम्मी यतै बित्नुभयो। अब भाइहरूलाई आफ्नो मामालाई पनि थाहा छैन अनि आफ्नो घर पनि थाहा छैन क्या। अनि उता बाउले पनि खोजेको खोजेकै, यता मामाहरूले पनि खोजेको खोजेकै, भाइहरूले पनि खोजेको खोजेकै।
उहाँहरूले तपाईँ इन्डिपेन्डेन्टै काम गरिदिनु भयो, विशेष हाम्रो तपाईँहरूले सहयोग गरेर होइन घरसम्म पुर्याइदिनु, तपाईँहरूले धेरै ठुलो काम गर्नु, हामीलाई खुसी लाग्यो यहाँ आउनुभयो।
हजुर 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 हजुर,
अब
धन्यवाद छ हजुरलाई।
त्यतिकै लान्छौँ हामी।
हुन्छ ल, यहाँ प्याकिङ हुँदैछ, लु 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 प्याकिङ गरौँ, प्याकिङ गरौँ। पैसा चाहिँ अन्तिममा मात्रै बुझाउने हो नि त होइन। ल सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद हाम्रो भिडियो हेरेर र पहिलो कुरो हामीलाई विश्वास गरेर है, यो क्यामेरा अलिक तल गरिदिनु त एकचोटि, ओ खुट्टामा, हामीलाई विश्वास गरेर हाम्रो तिनजुरे टिम, इन्टायर टिमलाई चाहिँ विश्वास गरेर यी भाइहरूलाई चाहिँ लमजुङसम्म लानको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै पनि लमजुङमा चाहिँ रहनुहुने युके समाजले पनि यी भाइहरूको पढाइको लागि हामी पनि केही पहलहरू गर्छौँ भन्नुभएको छ, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ लमजुङकै, हाल उहाँ हङकङमा हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
बिएमबाट
हाम्रो जिम्बा लामा दाई पनि जोडिनु भएको छ होइन यसमा,
जिम्मा लामा, सुक्रानी लामा चाहिँ के अरे अमेरिकाको ओहायो एक्रोनबाट, अनि गङ्गा गुरुङ हुनुहुन्छ, उहाँहरू चाहिँ युकेबाट।
अमेरिका ओहायोबाट। हजुर, उहाँले त धेरै ठाउँ सहयोग गर्नुभएको छ।
उहाँ सुरुमा उहाँले त सहयोग गरेको सबैभन्दा पहिला, सबैभन्दा सुरु।
ए गङ्गा गुरुङले होइन, धेरैभन्दा धेरै धन्यवाद।
त्यहाँदेखि अरू जोडिनु भएको।
हो हो हो, हाम्रो माया दिदीले चाहिँ सुरुमा 50,000 लगाइदिनु भएको थियो, अनि भाइ पुग्दैन होला भनेर फेरि उहाँले 20,000 लगाइदिनु भएको छ होइन। र माया गुरुङकै पहलमा हाम्रो कमला गुरुङ पनि हुनुहुन्छ बुटवलबाट, हाल उहाँ हङकङमै हुनुहुन्छ, उहाँले पनि 20,000 रुपियाँ पठाइदिनु भएको छ। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कमला गुरुङ दिदीलाई। र यहाँनिर भाइहरूको समिर र सनम तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरूको।
ल तान ल
अब हामी कुन दिन जाँदैछौँ भन्नुहुन्छ भने हामी कुन दिन जाँदैछौँ?
यो झोला कसको?
कुन बिहिबार जाँदैछौँ होइन?
हामी बिहिबार जाँदैछ, बिहिबार।
गाडी कसले पो गरेको?
समिर र सनमको लागि हामीलाई गाडी बुक गरिदिनु हुने, लमजुङसम्मको यात्रा हामीलाई सफल पारिदिनु हुने, गाडीको खर्च सबै बिहोर्नुहुने हाम्रा समाजसेवी दिदी हुनुहुन्छ अमेरिकाको पेन्सिल्भेनियाबाट धन मोक्तान दिदी हुनुहुन्छ। उहाँलाई हामी सम्पूर्ण टिम र ती दुई भाइ र ती कर्म दिने आमा र बहिनीले सम्पूर्णले हामी एकमुष्टमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यो अवस्थामा चाहिँ उहाँले यत्रो ठुलो सहयोग गर्नुभएको छ। यो सहयोग कहीँ पनि जाँदैन, पक्कै पनि यो सहयोगको आशिष उहाँलाई पक्कै पनि मिल्नेछ।
ठिक छ,
गाडी चाहिँ मेरो तर्फबाट है भनेर उहाँले सेवा गर्नुभएको छ।
स्कर्पियो 2 दिन लाग्छ जाने मात्रै, आउनु 2 दिन 4 दिन त्यतिकै भयो।
उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दर्शकवृन्द हेर्नुहोस्, आमाको मृत्युपछि आमा
भयो।
ल जाउँ ल, निस्क्यौँ ल
नभए पनि यति बेला उहाँहरूलाई देश विदेशबाट कर्म दिने आमा बुवाहरू धेरै हुनुभएको छ।
ल ल फेरि पनि भेटौँ है त,
उहाँहरूलाई यति बेला खुसीको पल यानि
अनि के पैसा नदिई जानु?
पैसा त देऊ न तिमी।
कि खुसी दिलाउनु भएको छ देश विदेशबाट कर्म दिने आमा बुवाले। उहाँहरूलाई हामी यहीँबाट हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
खै फेरि उहाँको मोबाइल खिच्न त
र उहाँहरूको भिडियो हेरेर धेरैजना रुनुभएको छ। रुनु हुनेहरूलाई पनि तपाईँहरूको त्यहाँ नजिकै आएर चाहिँ आँसु पुस्न सक्यौँ, तर यहीँबाट तपाईँहरूको आँखाको आँसु चाहिँ हामी पुसिरहेको छौँ, किनकि तपाईँहरूको सहयोगले हेर्नुहोस् है, यति बेला यी जुन आमा मृत्यु भइसकेपछि हेर्नुहोस् उहाँहरूको टुरा जस्तै भएको थियो।
भयो त, अब सक्यो त। अनि कति बिहानदेखि बेलुकासम्म भिडियो गर्छ।
तपाईँहरूको सरसहयोगले आज उहाँहरूको जिन्दगीमा कस्तो आकाश उज्यालो भएको छ र यति खुसी भएको छ तपाईँहरूले गर्दाखेरि। यी हेर्नुहोस् त कति खुसी भइरहेको छ। यो खुसी दिनुहुने सम्पूर्ण तपाईँहरू नै हुनुहुन्छ।
आमा कति खुसी।
कतिको खुसी हुनुहुन्छ आमा?
म धेरै धेरै खुसी छु हजुर।
धेरै खुसी हुनुहुन्छ है?
अनि यस्तो हजुरहरू दुःख गरेर गरिदिनु भएको लागि, खोजेर बाबालाई पनि भेटाइदिनु भएको लागि, अनि यो जे कुराको लागि उनीहरू दुःखी थियो होइन, अहिले एकदमै अझै झन् उनीहरू पनि खुसी छ।
हजुर हजुर।
अहिले यो दिन आएको रहेछ उनीहरूको पनि।
अब कर्म दिने आमा तपाईँ हुनुहुन्थ्यो, फेरि तपाईँले गर्दाखेरि धेरैजना देश विदेशमा जन्मिनु भयो कर्म दिने आमाहरू है, बुवाहरू जन्मिनु भयो।
हजुर हजुर हजुर। हजुर, मभन्दा पनि धेरै उहाँहरूले।
तपाईँ अझै ठुलो धेरै। यहाँ सुन्नुहोस्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यत्रो सपिङ गराइदिनु भयो उहाँहरूले, कर्म दिने आमाहरूले देश विदेशबाट, के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई मैले भन्न चाहन्छु एकदमै हृदयदेखि परमेश्वरलाई विशेष धन्यवाद छ। अनि उहाँहरूलाई पनि एकदमै परमेश्वरले आशीर्वाद गर्नुभएको होस्, अझै फल्दै फुल्दै बढ्दै जानु सकेको होस्।
हो हो, हजुर
अनि हजुरहरू जति पनि गर्नुभएको छ दुःख होइन, हामी सँगसँगै म एक्लै छु भनेर महसुस गर्दै थिएँ होइन।
हजुर हजुर,
अनि मेरो छोरी पनि एक्लै छु, म पनि एक्लै छु, दुईवटा नानीलाई गर्नु भनेर होइन, दुःखमा सुखमा अहिले आमा छोरीको साथै साथै होइन। अनि यसरी नै मेरो छोराले पनि मेरो बुहारीले पनि, हामी चारजनाको भूमिका छ, बुहारीको, छोराको, छोरीको, विशेष हामी आमा छोरी होइन। परमेश्वरले जसरी उहाँहरूले गर्नुभएको छ होइन, उहाँहरूले पनि दुःख गरेर नै पठाइदिनु भएको हो होइन।
हो हो हो
अनि यसरी नै दुःख नगरिकन कोही पनि सुख मिल्दैन, तर पनि जति पनि दुःख गर्नुभयो हामी सँगसँगै होइन।
हो हो,
अब परमेश्वरले उहाँहरूलाई धेरै आशिष दिनुभएको होस् भनेर चाहन्छु म।
धन्यवाद। र
thank you, धन्यवाद।
एकछिनपछि हामी ती सहयोगी दाताको नाम पक्कै पनि अर्को भिडियोमा भन्नेछौँ। अहिले छोटकरीमा भन्नुपर्दा बेल्जियममा बस्नुहुने एकजना दिदीले चाहिँ गाडी तपाईँहरूलाई मैले गराइदिएँ, गाडीबाट रिजर्भ गाडी गराइदिएँ, त्यही गाडीबाट जानु आउनु भनेर गाडीको सेवा गरिदिनु भएको छ।
हजुर
उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँलाई मरिमरि म विशेष परमेश्वरलाई धन्यवाद। उहाँलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको छ उहाँलाई। अनि रबिन खार्काबाट, रबिन खार्का पास्टर उहाँ हुनुहुन्छ दमक, उहाँबाट यो गाडी चाहिँ मिलेको हो। उहाँ चाहिँ चिनजान हुनुहुन्छ उहाँहरूले होइन, उहाँबाट मिलेको हो यो सबै कुरा।
हो हो हो,
उहाँको सेवाकाईमा उहाँलाई पनि परमेश्वरले आशीर्वाद गर्नुभएको, प्रभुको दासलाई पनि, रबिन खार्कालाई। अनि उहाँ जुन
बेल्जियममा हुनुहुने दिदी, उहाँको नाम एकछिनपछि भनौँला होइन, धन्यवाद दिन चाहनुहुन्छ।
हजुर हजुर, उहाँलाई पनि धन्यवाद।
र यहाँ कर्म दिने छोरीलाई सोध्न चाहेँ है, तपाईँकै छोरी कर्म दिने दिदी हो तपाईँ, उहाँहरूको दुईजनाको होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ कि विदेशबाट चाहिँ उहाँहरूको खुसीको लागि यतिसम्म गरिदिनु भयो, खुसी बनाउनु भयो उहाँको जिन्दगीमा होइन, यत्रो सपिङ गराइदिएर उहाँलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन, किनभने कतिपय कुराहरू मैले पनि उनीहरूको पुरा गरिदिन सकेको थिइनँ होइन, किनभने म पनि हजुर क्यापेबल थिइनँ, तर तपाईँहरूले होइन, तपाईँहरूको सपोर्टले गर्दाखेरि उनीहरूले पनि आफ्नो चाहेको जस्तै लुगा, सुज होइन, अनि हरेक कुराहरू होइन, सुज अनि वाचहरू उहाँहरूले किन्न पाएको छ।
होइन, गर्नुभएको छ, यतिको गर्नु भनेको गरेकै हो, गर्नुभएको छ। रुनु थालेको आँसु झर्न थाल्यो।
त्यसैमा उनीहरूको खुसीमा म खुसी छु होइन।
हजुर,
अनि तपाईँहरूको जे कामहरू गर्दै हुन्छ त्यो कामहरूमा चाहिँ होइन राम्रो होस्, जे गर्नुहुन्छ त्यो सबै कुराहरू तपाईँहरूको ड्रिमहरू पनि पुरा होस् भन्न चाहन्छु।
प्रभुले आशिष दिनुभएको छ अझै होइन।
हजुर।
क्रिस्चियन दिदी हुनुहुन्छ है, उहाँ गाडी चाहिँ सेवा दिनुहुने है।
ए हजुर। अनि उहाँलाई पनि गडले चाहिँ होइन धेरै कुरा उहाँको जति पनि कुराहरू विसहरू छ त्यो पुरा गरिदिनु भएको होस् होइन।
हो, प्रार्थना गर्नु होला तपाईँले बेलुका भरै होइन, हो कि अन्त हो।
हजुर। गर्नेछौँ।
र म यी हाम्रो भाइ फेरि भावुक हुन लागिरहेछ फेरि होइन। र यहाँ हेर्नु सम्पूर्ण आमा बुवा यहाँ त अहिले तपाईँकै अगाडि हुनुहुन्छ, कर्म दिने आमा ऊ रुँदै हुनुहुन्छ, भकानिँदै हुनुहुन्छ, दिदी हुनुहुन्छ। तर अझै पनि तपाईँको भिडियो हेरेर तपाईँलाई माया गरेर होइन सम्पूर्ण विदेशबाट आमा बुवा, उहाँ पनि कर्म दिने आमा बुवा भन्नु पर्यो। अब उहाँहरूले यत्रो सपिङ गराइदिनु भएको छ। अहिले चाहिँ सुर्खेत कहाँ अरे लमजुङसम्म जाने पनि होइन गाडी व्यवस्था मिलाइदिनु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ ल हृदयबाट भन्नुहोस्,
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ। ल उहाँहरू त्यति खासै बोल्न सक्नुहुन्न किनकि सानै छ, उहाँहरू बुझ्नुहुन्न, त्यही भएको कारणले गर्दाखेरि यति बेला भावुक पनि भइरहेको छ। आमा त पल पल रोइराख्नु भएको छ यी नानीहरूले छोडेर जानै पर्यो भनेर होइन। आमा तपाईँ पल पल अस्तिदेखि तपाईँ चाहिँ एकोहोरी भइराख्नु भएको छ किनकि यी नानी बाबुहरूको यादले होला होइन। यी अहिले पनि हेर्नुहोस्, पक्कै पनि तस्बिर आफै बोल्छ, म भन्ने गर्थेँ नि दर्शकबिन। हेर्नुहोस् अहिले पनि उहाँको आँखाबाट मन रोइरहेको छ, हृदय रोइरहेको छ। हृदयको आँसु कसैले पनि देख्दैन। मान्छेले देख्छ कि बाहिरबाट रोएको आँसु देख्छ, तर हृदयमा रोएको आँसु कसैले पनि देख्दैन। हेर्नुहोस् आमा भक्कानिँदै हुनुहुन्छ, रुँदै हुनुहुन्छ, तर आमा नरुनु होला तपाईँ होइन। यी तपाईँको छोराहरूले कहिले पनि बिर्सिने छैन होइन। पढे लेखे भएर पनि पढे लेखैको लागि अब उहाँको भविष्यको लागि अब अलिकति टाढिन्छ होला र पनि तपाईँलाई कहिले पनि बिर्सिने छैन। यो गुण भनेको बिर्सेर नबिर्सिने गुण हो। यो गुण भनेको तपाईँले गर्नुभएको। तपाईँ यति ठुलो महान आमा हुनुहुन्छ कि तपाईँले यस्ता नानीहरूलाई चाहिँ यसरी चाहिँ राम्रै स्कुलमा पढाएर लेखाएर यस्तोसम्म बनाउनु भयो। हेर्नुहोस् त कति राम्रो छन् नानीहरू, हो कि होइन भन्नु त?
हजुर।
खालि रुनुहुन्छ है तपाईँ? बिचरा हेर्नुहोस्, यस्तो हेर्नु, यहाँ हेर्नु त कस्तो होला, कस्तो चाहिँ म भन्न गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय। हेर्नुहोस् नाता र परिचय, तर कस्तो नाता कस्तो परिचय आफै बुझ्नु होला। हेर्नुहोस् जन्म दिने कोही भने कर्म दिने कोही। हेर्नुहोस् जिन्दगीमा उहाँहरूको जिन्दगीमा यस्तो चाहिँ सत्य घटना घटिसकेपछि हेर्नुहोस् कसको मन रुँदैन र। यति बेला देश विदेशमा रहनुहुने सम्पूर्णको मन रोइरहेको छ। भिडियो हेरेर धरधरी रोइराख्नु भएको छ। यो रुँदाखेरि कसको आँसु झर्दैन र? हेर्नुहोस् हामी त यहाँ लाइफमा छौँ, उहाँहरू एउटा भिडियो हेरेर नै चाहिँ रुनुहुन्छ भने हामी त लाइफ देखिरहेको छौँ, हामीले हाम्रै नजरको अगाडि छ, हामी के रुँदैनौँ र? पक्कै पनि हृदय रोइरहेको छ, आँखाबाट आँसु नझरे पनि हृदयबाट भक्कानिएर आइरहेको छ, हाम्रो आँसु हृदयबाट खसिरहेको छ, हो कि न भन्नु त? हो। ल दर्शकबिन, अब हामी घर जानेछौँ र कतिजनाले कति कति सहयोग पठाउनु भयो र कसले गाडी चाहिँ पूर्वबाट चाहिँ लमजुङसम्म चाहिँ गराइदिनु भयो, सेवा गराइदिनु भयो भन्ने विषयमा सम्पूर्ण भिडियो अब हामी बनाउँछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। अब हामी पैसा तिर्न जान्छौँ।